आज भने यहाँनिर हेर्नुहोस् त, यो पानी आउने बाटो, यो पानीलाई यता नाली कटाएर यहाँ बन्द गरेछ। र म सधैँ फुत्त ब्रुक्क उफ्रेर नाग्ने जग्गा चाहिँ यो। त्यो दिलमा थियो त, खुट्टा भएर जिप्च्यो भने दैलेनी पनि पुगिन्छ भन्ने त्यो डरले गर्दाखेरि चाहिँ प्रायः म त्यहाँबाट उफ्रिन डराउँथेँ नि त। यताको पनि अलिकति पानी कटाइयो होला हौ। यहाँ पनि थियो नि त एउटा, यहाँ पनि धेरै कम्ती। यता यहाँनिर नाली कटाएछ, त्यसले गर्दाखेरि यहाँ पनि धेरै कम्ती पानी बगिरहेको छ। त्यो पर नाली जमिएर त्यो सडकपट्टि पानी आउँदाखेरि चाहिँ त्यहाँको जमिएकोले गर्दा यता पनि आउँदो रहेछ क्या, ओभरफ्लो भएर। र यो काम चाहिँ राम्रो गरेछ हिजो यहाँ हाम्रो डिपार्टमा पिडब्ल्यूमा काम गर्ने भाइ बहिनीले। अहिले चाहिँ म ओल्लो गाउँ आइपुगिसकेको छु त। हेर्नुहोस् न, पहाडी उता दोङ गाउँ, त्यहाँदेखि यता हाम्रो गाउँ है, अनि त्यहाँ बिचमा छाँगाले भर्खर हिँड्न छोडेको गोरेटो यस्तो छ। र माथि तेन्डुङ डाँडा, त्यहाँदेखि के अलिअलि घुर्मैलो घाम लागेको भिर, अनि यता म फर्किने बाटो। देख्नुभयो कतिको रमणीय छ। आज चरा भने कराएकै छैन, कुनै किन हो, 6:15 भइसक्यो। यहाँनिर चाहिँ अलिअलि कराउँदैछ है चराहरू, अथवा मेन्जो भन्छ नि, त्यसरी कराउँदैछ। यहाँनिर क्याटिस लिएर हिँड्ने मान्छेहरू पनि छैन अहिले, चराको शिकारहरू गरिँदैन यहाँनिर। र पनि चराहरू चाहिँ कम्ती छ क्या। अब भने हिउँद लाग्यो है। थुप्रै सिक्किमको गाउँहरूमा अथवा पहाडका गाउँहरूमा पानीको साह्रै समस्या हुने दिन आउँदैछ। र हाम्रो गाउँमा चाहिँ यस्तो छ है, यो पेरिनियल सोर्स हो तपाईँको, यो वर्षभरि नै यहाँ बहिरहन्छ र यहाँ केही टाढाको गाउँकोहरूले पनि यहाँबाट पानी लाने गर्छन्। यस्तो छ हेर्नुहोस् त हाम्रो गाउँ, यति रसिलो छ त। ल अब भनेदेखि चाहिँ 6:30 भयो त, घाम झलल भयो यता हेर्नुहोस्, एकदम घाम झलल, सँगै भयो सँगै। ए राते, हेलो राते, हेलो राते। ल अब भने चाहिँ घर आइपुग्यो। यता हेर्नुहोस् त, अहिले त यस्तो सँगै भइरहेछ नि त हो। दिन भने हिजो जस्तै हो, त्यस्तै कुनै त्यसको परिवर्तन छैन, अलिअलि कम्ती मात्रामा तुवालो छ। आकाशमा बादल छैन, गौँथलीहरू उडिरहेको छ, जुनको सानो टुक्रा भने रहिरहेको छ अहिले। र लप्सीको चेपबाट चाहिँ हेरिरहेको छ क्या घामले चाहिँ। जे होस्, गुड मर्निङ साथीहरू सबैजनालाई, सेवारो नमस्कार, फ्याफुलोस् छ्याज्यालो सबै तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु बिहानको। र तपाईँहरू राम्रोसँगले उठिसक्नुभयो होला अहिलेसम्ममा। आज होस्, आजको दिन तपाईँहरूको रमाइलो होस्, सुखमय होस्, आनन्दमय होस्, सफल बितोस् भन्ने कामनासहित आजको ब्लगलाई सुरु गरेको छु। र तपाईँहरूले आफ्नो सधैँ ख्याल राख्नुहोला, फिजिकल हेल्थ र मेन्टल हेल्थ दुवैको भन्ने पनि भन्न चाहन्छु। एउटा कुरा नि मलाई आज भन्न के मन लागेको छ, अब तपाईँहरूलाई थाहा नै छ, हाम्रो यसपालि सिक्किम भारतमा विलय भएको गोल्डन जुब्ली इयरको मोर देन हाफ जस्तो गइसक्यो होइन। कि कसो हो, मेबाट सुरु भएको कति भयो, मोर देन हाफ गयो नि त होइन। र यो समयमा मलाई के भन्न मन लागेको छ भन्दाखेरि चाहिँ सिक्किममा एजुकेसन डिपार्टमेन्ट भन्ने चाहिँ कहिले सुरु भयो त्यो भन्न मन लागिरहेछ।
कतिजनाले भन्छ एजुकेसन डिपार्टमेन्ट सुरु भएको यो पार्टिकुलर डेट छैन भन्छ, र साँच्चै भनौँ भने डेट पनि छैन। 1906 सालमा जब भोटिया बोर्डिङ स्कुल सुरु भयो नि, तब भनेदेखि चाहिँ त्यहाँनिर फेरि राजकुमार पनि पढ्ने भएकोले गर्दा स्कुलको निगरानी अलिकति महत्त्वपूर्ण हुने भयो। त्यसले गर्दाखेरि 1909 सालमा सिक्किम टुल्कु महाराज कुमारलाई चाहिँ त्यो उनीहरूको जुन क्याबिनेट हुन्थ्यो त्यो क्याबिनेटमा राखेर एक्लेसियास्टिकल र एजुकेसन डिपार्टमेन्ट हेर्नु भनेर जिम्मा दिएको थियो। तर कुनै पनि फर्मल्ली एजुकेसन डिपार्टमेन्टको इस्टाब्लिसमेन्ट भन्ने विषयमा त्यसरी कुनै कुरा आएको छैन र कुनै पनि त्यो न त उहाँहरूको एडमिनिस्ट्रेसन रिपोर्टले बताएको छ, न कुनै उहाँहरूको क्याबिनेटको मिटिङको रेजिस्टरले बताएको छ। र त्यसरी जिम्मा दिएको छ। त्यो जिम्मा दिनुलाई नै एक किसिमले एजुकेसन डिपार्टमेन्टको सुरुवात भएको हो भनेर चाहिँ अहिलेसम्म मैले चाहिँ मान्दै ल्याएको छु। त्यहाँदेखि अर्को प्राय प्राय कतिवटा किताबहरूमा, पछि लेखिएको किताबहरूमा चाहिँ 1920 सालमा डाइरेक्टोरेट अफ एजुकेसन भन्ने स्थापना गर्यो अथवा इस्टाब्लिसमेन्ट अफ डाइरेक्टोरेट एजुकेसन चाहिँ 1920 सालमा भयो भन्ने कुरा पनि कैयौँ किताबहरूमा लेखिएको छ, तर त्यसको प्रुफ भन्ने छैन। न क्याबिनेटको कुनै रेजिस्टरमा छ, मिटिङ रेजिस्टरमा छ, न त एडमिनिस्ट्रेसन रिपोर्टमा छ कि यत्रो ठुलो कुरा हो नि त डाइरेक्टोरेट अफ एजुकेसन बनिनु भनेको त एउटा इन्डिपेन्डेन्ट इन्टिटी भएर एजुकेसन डिपार्टमेन्ट उब्रेर आउनु हो, तर त्यो चाहिँ छैन। तर मान्छेले कसले भनिदियो कुनि 1920 सालमा त्यही भएको छ। तर 1919 र 20 सालमा 20 सालको एडमिनिस्ट्रेसन रिपोर्टले भनेदेखि चाहिँ स्कुल भिजिट गर्ने एउटा कमिटी चाहिँ बनाएको थियो, जसलाई वर्किङ कमिटी भन्थ्यो। र त्यो वर्किङ कमिटी बनाएको थियो र त्यही वर्किङ कमिटीलाई जुन प्रकारले कसरी स्कुल इन्सपेक्सन गर्नुपर्छ निर्देश दिएको छ कि त्यहाँनिर, कि त्यो निर्देश नै स्कुल इन्सपेक्सनको पनि प्रथम निर्देश हो, लिखित निर्देश चाहिँ त्यही मात्रै हो। अनि त्यो कमिटी बनेको छ त्यसरी स्कुललाई सुपरभाइज गर्नुपर्ने, इन्सपेक्सन गर्नुपर्ने। किनभने त्यति बेला 1907 सालमा थतुप नामगेल साहबले यो मिसनरिजहरूलाई पनि एड दिन थालेको थियो नि त है। 6 सालमा भोटिया बोर्डिङ स्कुल, 7 सालमा नेपाली बोर्डिङ स्कुल, त्यहाँदेखि 7 सालमै मिसनरिजहरूलाई पनि उयो दिने है, ग्रान्ट दिने, एड दिने भन्ने भएको हुनाले गर्दा एजुकेसन डिपार्टमेन्ट इम्पोर्टेन्ट थियो र 1919 र 20 सालको एडमिनिस्ट्रेसन रिपोर्टमा त्यो लेखिएको छ। तर 1920 सालमा डाइरेक्टोरेट अफ एजुकेसन बनियो भनेर चाहिँ त्यहाँ त्यो किताबहरूमा छैन र मुखैले भनेको जस्तो मात्रै लागेको छ मलाई। कहीँ पनि मैले त्यो प्रुफ चाहिँ पाइनँ, एभिडेन्स हुनु पऱ्यो नि, मुखले भन्न जे पनि भन्न सक्छ नि त होइन, त्यो कुरा। र त्यस्तै प्रकारले 1954 सालमा पनि के भनेको छ, त्यहाँ पनि डाइरेक्टर अफ एजुकेसन बनिएको छ भनेर भनेको छ नि त। त्यो डाइरेक्टर अफ एजुकेसन 1954 सालको पनि त्यहाँ कुनै पनि लेखिएको छैन, कहीँ पनि त्यस्तो दस्तावेज पाइएको छैन कि डाइरेक्टोरेट अफ एजुकेसन बनिएको छ भनेर। अनि डाइरेक्टर पनि एपोइन्टमेन्ट गरेको थिएन त्यतिखेर। जुन एपोइन्टमेन्ट गर्यो नि एसआर घोष, उसलाई त एजुकेसन अफसर भनेर गरिएको थियो। तर यो मौखिक रूपमा सायद डाइरेक्टरेट भन्दै आइयो कि क्या हो। र त्यो त्यतिखेर 1957 56-57तिर निक्लिएको एजुकेसनको अर्डरहरूमा टाउकोमा चाहिँ डाइरेक्टोरेट अफ एजुकेसन भनेर लेखेको हुन्थ्यो र मुनि डाइरेक्टर अफ एजुकेसन भनेर एजुकेसन अफसरले सही गरेको हुन्थ्यो। तर बकाइदा एसआर घोष चाहिँ एजुकेसन अफसर भनेर उसलाई चाहिँ एपोइन्टमेन्ट अर्डर दिएको छ। र कैयौँ कुराहरू यस्ता छन् होइन, जुन कुराहरूको चाहिँ तथ्य चाहिँ छैन तर मुखले भन्दै आएको, जस्तो नेपाली बोर्डिङ स्कुल 1907 सालमा भनेर त्यो पनि छैन, कहीँ पनि त्यसरी लेखेको छैन। 1907 सालमा राजा र रानीले लेखेको इतिहासमा पनि छैन, वेयरएज भोटिया बोर्डिङ स्कुलको चाहिँ छ त्यहाँ। त्यस्तो चाहिँ। र कैयौँ कुरा चाहिँ सिक्किमको इतिहास चाहिँ मौखिक रूपले चल्दै आएको कुराहरू भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। त्यही कुरा भन्दै र आजको दिन तपाईँहरूको भलो होस्, राम्रो होस्, कुशल बितोस्, सफल बितोस् र सबैलाई राम्रो चिताउनु होला, सबैको भलो चिताउनु होला। अब म चाहिँ चाबी लगेर गएर भुइँतालामा बसेर काम सुरु गर्ने हो र त्यति भन्दै आज मर्निङको यो क्लिपहरूलाई यहीँ समेट्न चाहन्छु। हस् ल त साथीभाइ हो, रात पर्यो, आज पनि 4:30 नागिसक्यो, 5 बज्नु कति 5 मिनट 10 मिनट कति मात्रै छ।
र आजको भ्लगलाई बन्द गर्न आएको र आज चाहिँ म चाहिँ यहाँबाट निस्किएर माथि नि थाल पुर्याउनु जान भ्याएको छु नि, यी नै चाहिँ खाजा खाएको थाल हो। र आज चाहिँ एकदम ताउती काम गरियो र गरिएर पनि आज कुन च्याप्टर भनेदेखि चाहिँ पाँचौँ च्याप्टर को कम कति भए 40 पेज पुर्याएँ। त्यो 100 पेज मात्रै छ है, त्यसको 40 पेज पुर्याएँ र त्यो सबैभन्दा छोटो च्याप्टर चाहिँ त्यही च्याप्टर छ यो सेकेन्ड भल्युमको चाहिँ। र जे होस् त्यहाँसम्म मैले पुर्याएँ लगातार लगेर होइन, एकदम रिपिट लानु भन्छ नि, रिपिट लगेर त्यसो गरेँ। र जे होस् है, आजको भ्लगलाई यहीँ बन्द गर्न चाहन्छु। र तपाईँहरूलाई बोरिङ भइरहेको छ होला अहिलेसम्म है, मैले जुन प्रकारले काम गर्दैछु, जुन प्रकारको भ्लग बनाउँदैछु। यद्यपि मलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ जब कुनै मान्छे पनि 60 वर्षदेखि लागेको मान्छेले यस्तै भ्लगहरू बनाउनुपर्छ कि जस्तो पनि लाग्छ क्या। त्यो दुनियाँभरको हाहा हो ह्यान ह्यान त्यानको भ्लगभन्दा यस्तै खालको भ्लग चाहिँ बढी काम लाग्छ होला जस्तो लाग्छ र म त्यही कारणले गर्दा यो बनाइरहेको छु। अनि यो कुरा मेरो मैले भने है भिजुअल डायरी पनि त हो, मैले जे गर्छु त्यही कुरा यहाँनिर मैले के अरे प्रस्तुत गर्ने हो। बनावटी यही भ्लगकै लागि बाहिर के के दुनियाँभरको गर्ने होइन, जे गरिन्छ त्यसैलाई भ्लगमा हालिन्छ, त्यो काम हो। र यो चाहिँ एक प्रकारले मैले अस्ति भने जस्तै भिजुअल डायरी हो। र जे होस् आजको भ्लग बन्द गर्दै म सधैँ नै त्यही कुरा भन्ने गर्छु तपाईँहरूलाई कि आफ्नो ख्याल राख्नु होला, सधैँ आफ्नो ख्याल राख्नु होला, आफ्नो केयर गर्नु होला, आफ्नो महत्त्व बुझ्नु होला, आफ्नो भ्यालु बुझ्नु होला। त्यो सबैभन्दा ठुलो कुरा हो। तपाईँले तपाईँको भ्यालु बुझ्नु सक्नु भएन भने तपाईँले आफूलाई नेग्लेक्ट गर्न थाल्नुहुन्छ र त्यो नेग्लिजेन्स चाहिँ आफैलाई गएर पछि दुःख हुने हो। म त जेसुकै खाइदिन्छु, बिमार भइदिन्छु भन्ने पनि भनिरहेको हुन्छ नि त मान्छेहरूले, त्यसो गरेको। तर त्यो बिमार हुँदाखेरि आफू के भन्छ अरूलाई मात्रै दुःख हुने हो र आफूलाई पनि दुःख हुने हो, त्यो एउटा कुरा। आफूले चालै नपाउने खालको दुख्दैन होला, त्यस्तो हो एउटा कुरा। अर्को कुरा आफूले दुःख आफ्नो दुखाइले अर्कालाई किन दुःख दिनु होइन, त्यस्तो। र मलाई त यस्तो लाग्छ कि कुनै प्रकारको बिमार भएर मलाई चाहिँ मेरो मिसेससम्मले पनि स्याहार्न नपरोस् भन्छु क्या। स्याहार्नु कसैको कसैको स्याहारमा त्यसरी बस्दाखेरि उसले त स्याहार्छ होला, छोराछोरीले सबैले स्याहार्छ होला है, बुहारीहरूले स्याहार्छ होला, तर त्यो स्याहारी माग्ने मान्छेलाई कस्तो हुन्छ होला मन, सम्झी हेर्नुहोस् त है, कसरी स्याहारी माग्नु, त्यो सबैभन्दा ठुलो कुरा। त्यो याद गर्नुहोस्। त्यो चाहिँ आत्मसम्मान भएको मान्छेले चाहिँ त्यसरी सोच्छ कि जस्तो पनि लाग्छ मलाई। जे होस् र आजको रात तपाईँहरूको राम्रो निन्द्रा लागोस् है, अति साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदमै जाँगरिलो शरीर होइन, सन्चो शरीर अनि केही न केही गर्छु भन्ने जोस जाँगर र आँटसँग उठ्नु होला भन्ने प्रार्थना अनि कामना अनि आग्रहसहित यो भ्लगलाई मैले यहीँ शेष गरेँ। हवस्, नमस्कार, बाई बाई। आज धेरै थाकियो, हेरौँ अब भोलि चाहिँ अलिकति रेस्ट गर्छु जस्तो लागिरहेको छ, हेरौँ के हुन्छ।